हेलो, नमस्कार सम्पूर्ण विश्व ब्रह्माण्डभरि रहेका जन्मले मभन्दा अग्रज र ज्ञान ध्यान प्राप्त गुरुजन र म जस्तै मानव प्राणी सबै मित्रहरूमा म पवित्र आत्माद्वारा हजुर तपाईहरू सबैमा सबैलाई आदर सम्मान आत्मसम्मान दिन चाहन्छु र मानवरूपी पार्थिव शरीर कर्म गर्ने हात जोडेर बाहु जोडेर नमस्कार पनि गर्न चाहन्छु। सम्पूर्ण मित्रहरूमा सबैमा सबैलाई नमस्कार गर्दै म दुई शब्द बोलिरहेको छु, फेरि बोल्न चाहेको छु। र सम्पूर्ण तपाईहरू विश्व ब्रह्माण्डैभरि रहेका हाम्रा नेपाली मूलका नेपाली दाजुभाइ मित्रहरू सबैमा सबैलाई फेरि पनि दुई शब्द म सुनाउन चाहेको छु। हाम्रो देश शान्ति भूमि नेपाल भूमि विश्व ब्रह्माण्डकै सबैभन्दा सुन्दर सुन्दरी हाम्रो आमा, हाम्रो नेपाल आमालाई थोरै मान्छेले मात्रै चिनेको हुन्छ। यो स्वर्गको भूमि हो। यो स्वर्ग जस्तो ठाउँमा बसेर जन्मेर तपाईँ हामी सम्पूर्ण मानव प्राणी मित्रहरू आज यसै ठाउँलाई स्वर्ग जस्तो ठाउँलाई नर्क जस्तो बनाएर हेपेर हेला हिमित गरेर मानव प्राणीले गर्नुपर्ने कर्म र कर्तव्यहरू बिर्सेर सर्वश्रेष्ठ मानव प्राणी हुँ भन्ने तर सदैव लोभ आरिस अहंकार अकाल मृत्युतिर मात्रै धकालिने, रुखो विचार तिखो बोली प्रहार गरागर गरेर देशभरि आत्मामा सबैले द्वन्द्वै द्वन्द्व मात्रै पुर्याउने, यस्तो सम्पूर्ण देशमा देशवासी विश्व ब्रह्माण्डैभरि रहेको नेपाली दाजुभाइ हामी सबै त त्यस्तो नहुला, तर धेरै जस्तो मानव प्राणी मित्रहरूको आज बोली वचन र कर्मकाण्डहरू हेर्दाखेरि सबै कुसंस्कारी देखिँदैछ। त्यसैले आज हरेक हाम्रा नयाँ युवा पुस्ताहरूले गरेको द्वन्द्व, गरेको सङ्घर्ष गरेर आत्मा बलिदान दिएर भर्खरै दुष्कर्म गर्नेहरूलाई पराजय गरेर नयाँ दिशातिर युवा दस्ताले भर्खर सरकार चयन गर्नु लागिसकेको छ। सम्पूर्ण विश्व ब्रह्माण्डभरि नेपाली हाम्रो दाजुभाइ जहाँ जहाँ रहनु भएको छ, नेपालमा बस्ने विदेशमा बस्नेहरू, तपाईँहरू सबैमा सबैलाई म अनुरोध गर्दछु, अब सबैले लोभ आरिस अहङ्कार त्यागेर, रुखो विचारलाई त्यागेर, तिखो बोली प्रहार गरागर गर्ने, तिरस्कार गरागर गर्ने, एकले अर्कालाई आत्मामा द्वन्द्व पुर्याउने यस्ता कुसंस्कारलाई त्यागेर अब सुसंस्कारी बनौँ। गुरुले गुरुलाई आदर सम्मान गरौँ, गुरुले चेलालाई आदर सम्मान, चेलाले गुरुलाई आदर सम्मान गरौँ। नेपाली मूलका हामी सम्पूर्ण मूलका हामी मानव प्राणीहरू सबैले एकले अर्कालाई आदर सम्मान गरागर गरौँ भन्छु म। र नयाँ युवा पुस्ताले चयन गरेको सरकारलाई असल बाटो हिँड्न र असल कर्म गर्न खबरदारी गर्दै असल बाटो, असल कर्म, असल सुशासन, असल व्यवस्था तयार गर्नको लागि बाटो दिउँ। रुखो विचार तिखो बोली प्रहार गरा गर गरेर तिरस्कार गरा गर गरेर फेरि आन्दोलन र हाम्रो युवा पुस्ता अथवा हाम्रा शाखा सन्तानलाई नष्ट गर्न, नरसंहार गर्न चाहिँ तिर नलागौँ। सबै अब अलिकति सम्पूर्ण मानव प्राणी जस्तो सर्वश्रेष्ठ मानव प्राणी त भन्छौँ, त्यही तरिकाको आहार विहार व्यवहार गरौँ भनेर म तपाईँहरू सम्पूर्ण मभन्दा अग्रज र मभन्दा म सम्मानका, मभन्दा अझै बाल अवस्थाका सम्पूर्ण मित्रहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनी, अब हामी सबै यो अगाडि जति पनि कुकर्म गरेर बसियो सम्पूर्ण सबैलाई, म कसैलाई भन्दिनँ, म आफू पनि त्यस्तै गरेँ होला। मानव प्राणीले गर्नुपर्ने कर्म र कर्तव्यहरू पुरा गर्ने सिलसिलामा मानव प्राणीले गल्ती भुल गरिन्छ, तर त्यसलाई सच्याएर अब असल बाटो असल कर्मतिर सबै लागु गरौँ भन्छु। एकले अर्कालाई आदर सम्मान, जुनसुकै राष्ट्रमा बसेका मातृभूमि नेपालबाट तपाईँहरू विश्व ब्रह्माण्डमा जहाँ छरिएर बसे पनि तपाईँहरूले पनि नेपाल आमाको विषयमा र नेपालमा बस्ने बसोबासीको विषयमा सिक्किम, आसाम, भोटाङ, खरसाङ, दार्जिलिङतिर बस्ने, देहरादुनतिर अथवा जुनसुकै थाइल्यान्ड, जुनसुकै राष्ट्रमा बसेर तपाईँहरू पनि मित्रहरू, तपाईँहरूलाई हामी यहीबाट म के भन्न चाहन्छु भने हामी मानव प्राणी कति वर्ष बाँचिन्छ? हजार हजार वर्ष त बाँचिँदैन, मात्रै धेरै भए 100 वर्ष हाम्रो आयु होला। 100 वर्ष बाँच्नेले कर्म गर्ने हातपाउ जीर्ण अवस्था भएर केही पनि गर्न नसकिने अवस्था भइन्छ। त्यसैले हामी छोटो आयुका मानव प्राणीहरू सधैँ रुखो विचार तिखो बोली निकालेर तिरस्कार गरागर गरेर नबोलौँ। हामी सबै असल प्राणी हो, हामी असल बाटो हिँडौँ, असल कर्म गरौँ, असल बोली वचन गरौँ, एकले अर्कालाई आदर सम्मान गरौँ, माया गरौँ। तपाईँहरू विदेशमा बसे पनि, जुनसुकै राष्ट्रमा बसे पनि हामी मातृभूमि नेपालमा बस्ने हाम्रो साथीहरूलाई पनि म भन्छु, सबै हाम्रो दाजुभाइ हुन्। पार्थिव शरीर कर्म सबै नेपाली हुन्, तर उहाँहरू विदेशी नागरिक भएको मात्रै हो। त्यो विदेशी उहाँकै सिटिजन भए पनि तर नेपाली त हो। उहाँहरूको धर्म संस्कृति हाम्रोसँगै मिल्दोजुल्दो छ। कर्म गर्दा हामी जस्तै गर्छौँ। त्यसैले हामी नेपालमा बसेर पनि हामी तपाईँहरू सबैलाई नेपालीले नहेपौँ, उहाँ विदेशी।